नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 15 अङ्कले बढेको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। 5 अर्ब 68 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भइराख्दा ब्याङ्किङ समूहमा चमक र उत्साह उत्तिकै कायम रहेको देखिन्छ। आजको बजारको स्थिति के छ त भन्ने विषयमा जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 15.54 अङ्कले बढेर 2131.49 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 68 करोड 78 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 81वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 161वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर आज 24 करोड 42 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा पोखरा फाइनेन्स परेको छ। पोखरा फाइनेन्सको 21 करोड 12 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सामुदायिक लोकवित्त वित्तीय संस्था र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने एनएमबी ब्याङ्कको सेयर 8.47 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने मध्येमा मानुषी लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको सेयर मूल्य आज 8.05 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो। दोस्रोमा मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 6.64 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका समूहको सूचक चाहिँ नकारात्मक देखिएको छ। जसमध्येमा सर्वाधिक बढ्नेमा आज ब्याङ्किङ उपसमूहको परिसूचक परेको छ। यस उपसमूहको परिसूचक आज 4.23 प्रतिशतले बढेर बन्द भएको छ भने होटल तथा टुरिज्म उपसमूहको परिसूचक 1.90 प्रतिशतले बढेर बन्द भएको छ। फाइनेन्स माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 79 अर्ब 91 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला कारोबार दिनमा निरन्तर रूपमा ब्याङ्किङ समूहले आफ्नो नेतृत्व जमाउँदै आएको देखिन्छ। आजको बजारमा पनि केही समूहमा लगानीकर्ताले नाफा सुरक्षित गर्नतर्फ केन्द्रित भए तापनि ब्याङ्किङ समूहले आफ्नो बल र दमलाई निरन्तरता दिएको देखिन्छ। आजको बजारमा ब्याङ्किङ समूह चाहिँ 4 प्रतिशतले बढ्दै गर्दाखेरि केही समूहहरू नकारात्मक भएर बन्द भयो भने केही समूहमा होटलमा चाहिँ पुनः लगानीकर्ताहरूको आकर्षण बढ्न थालेको देखिएको छ। बजारका लगानीकर्ताहरूले आरोप आउने गरेको कुरालाई चाहिँ विफल बनाउँदै गएको देखिन्छ। साना कम्पनी र कम पुँजी भएका कम्पनी लगानीकर्ताको रोजाइमा परे भन्ने विषयलाई पछिल्लो समय नकार्दै बजारले बलिया र राम्रा मानिएका कम्पनीहरूतर्फ चाहिँ आकर्षित भएको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ताको आज अन्तिम कारोबार दिन हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको सही जवाफको अन्तिम नतिजा आज सार्वजनिक गर्दैछौँ। आजका हाम्रो यस कार्यक्रमका अतिथिको हातबाट मेरो लगानी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल स्टक एक्सचेन्जका पूर्व कार्यकारी निर्देशक चन्द्रसिंह साउद। उहाँसँग बजारको विषयमा र समग्र बजारको अवस्था के छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, कुरा सुरु गरौँ अहिलेको बजारको स्थिति, वर्तमान अवस्थाबाट नै बजारलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी निहाल्नु भएको छ अहिलेको बजारको अवस्थालाई?
बजार हेर्नुहोस्, अहिले केही मात्रामा झिनो मात्रामा करेक्सन भएको र लगानीकर्ता अलि आशावादी हुने ठाउँ चाहिँ छ।
हजुर।
केही झिनो ठाउँ, मैले झिनो अर्थमा भने, तर कम्प्लिट रूपमा बजारले गति लिइसक्नुपर्ने अवस्था अझै आइसकेका परिस्थिति देखिँदैन। हेर्नुहोस्, यो के छ भने बजारमा लगानीकर्ताको इफोर्टले मात्रै बजार सकारात्मक रूपले अगाडि बढ्ने होइन।
हजुर। हजुर।
पहिलो नम्बरमा त के हो भने हाम्रो देशमा राजनैतिक स्थिरता चाहिन्छ, होइन? अब अहिले तत्कालै यो अवस्था हेर्दाखेरि अझै कता कता लगानीकर्तालाई कहीँ कन्फ्युज हुने ठाउँ अहिलेको जुन एक्टिभिटीहरू छ त्यसले देखिन्छ।
हजुर देखिएछ। हजुर
त्यो कारणले गर्दाखेरि फुल अथवा कम्प्लिट रूपमा सन्तुष्ट हुने ठाउँ त छैन। तर पनि के हो भने अब विभिन्न सूचीकृत कम्पनीहरूको लाभांश दिने बेलाको अन्तिम चरणमा छ अब हेर्नुहोस्, किनकि त्यो जेठ हो, असारपछि त कतिपय संस्थाहरूले के छ डिभिडेन्ड एनाउन्स गर्छन्।
हजुर हजुर हजुर
त्यो कारणले अब पहिल्यैदेखि मैले भन्दै गरेको यो चाहिँ बाली भित्र्याउने बेला हो भने जस्तो हो।
हजुर।
प्रतिफलको लागि पनि केही लगानीकर्ताहरूले अहिले पछिल्लो दिनमा पहिलेको जस्तो बजार छैन। हेर्नुहोस्, अहिले पछिल्लो दिनमा लगानीकर्ताहरू व्यक्तिगत रूपमै धेरै व्यावसायिक भएर आएका छन्। उहाँहरूले के छ भने कुन कम्पनीले कति प्रतिफल दिन्छ, कसमा कस्तो किसिमको प्रतिफल लिन सकिन्छ भन्ने एक किसिमले अलि दीर्घकालीन रूपमा लगानी गर्ने लगानीकर्ता पनि देखिए।
हजुर हजुर
अनि अर्को कुरो के भने क्यापिटल गेनका लागि पनि कम्तीमा फन्डामेन्टल्ली राम्रा भएका संस्थाहरू र अलिकति सानो मार्केट क्याप भएको संस्थाहरूमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने किसिमको लगानीकर्ताहरू अलिक सचेत र उनीहरूको सचेतना बढेको कारणले गर्दाखेरि बजार धेरै माथि जान नसके पनि एउटा म्याच्योर लेभलको लगानीकर्ताले लगानी गरेका छन् जस्तो लाग्छ। र केही कुराहरू अब यसमा तपाईँको जस्तो नियामक निकायले केही सम्बोधन, धेरै ठुलो चिज सम्बोधन गर्नु पर्दैन। हेर्नुहोस्, केही चिजहरू नियामक निकायले पनि सम्बोधन गरिदिने, सरकारले पनि केही चिजहरू सम्बोधन मात्रै गरिदिनु पुग्छ, काम खासै त्यति गर्नु पर्दैन।
हजुर
हेर्नुहोस्, त्यो सम्बोधन गर्ने बित्तिकै बजारले आफ्नो लय लिन्छ र लगानीकर्तालाई आशा लाग्दो बजार हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। पक्कै पनि अब पछिल्लो समय चाहिँ बजारले एउटा लय समाउन खोजेको हो कि भन्ने जस्तो देखिएको छ। अझ धेरै अब उपेक्षामा परेको नै भन्न रुचाउँछु। ब्याङ्क तथा वित्तीय संस्था चाहिँ अहिले पछिल्लो समय अलिकति चल्न खोजे जस्तो पनि देखिएको छ। अब तपाईँले भने जस्तै नियामक निकायले बजारका लागि कस्तो कुराहरू चाहिँ सम्बोधन गरिदिए साँच्चैको बलियो तरिकासित बजार अगाडि बढ्थ्यो होला सर?
अब यसमा यस्तो छ, हेर्नुहोस्, दुई तिनवटा कुरा छन्। एउटा चाहिँ धितोपत्र बोर्डमा अध्यक्षज्यू अहिले नभएको अवस्था छ। यद्यपि अहिले हिजोको निर्णयबाट मात्रै सूचनाबाट थाहा पाउँदा त्यहाँ चाहिँ अध्यक्षज्यूको नियुक्ति अर्को व्यवस्था नभएसम्मलाई भनेर मन्त्रालयले व्यक्ति पठाएको अवस्था छ।
हजुर। यस्तो
त्यहाँ गइसकेपछि अहिले जुन चाहिँ पाइपलाइनमा रहेका आइपिओदेखि लिएर यो राइटका कामहरू छन्, यिनीहरूलाई बिस्तारै एप्रुभल आउँछ जस्तो लाग्छ। र त्यो सँगसँगै धितोपत्र बजारले बजारलाई नियमन गर्ने कामहरू पनि निरन्तर रूपमा गइराख्नु पर्यो।
हजुर
र अहिले मेरो सूचना अनुसार धितोपत्र बोर्डले धेरै ठाउँमा धेरै ब्रोकरहरूका नियमनलाई अझ बढी सशक्त बनाएको, नियमन गरेको जस्तो मैले जहाँ अनुभव गरेको छु है।
हजुर हजुर
यद्यपि अध्यक्षज्यू नभए पनि त्यसलाई अगाडि बढाउनु पर्यो। त्यसपछि अर्को चाहिँ के हो भने बजारमा अब धेरै पहिलेदेखि इक्विटीको मात्रै बजार रहेको हुनाले पुँजी बजारमा नयाँ प्रडक्टहरूको केही न केही लन्च गर्नुपर्छ भन्ने आवश्यकता पहिलेदेखि आएको, तर हालसम्म पनि हुन सकेको परिस्थिति छैन। हेर्नुहोस्, त्यसलाई पनि अब यो हुने भोरे भनेर न्युज मात्रै राख्दा पनि लगानीकर्ता पोजिटिभ हुने कि सकारात्मक हुने र बजार अलिकति सकारात्मक हुने अवस्था रहन्थ्यो।
हजुर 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 हजुर
त्यो चाहिँ नियम निकायको भयो। त्यसपछि अर्को चाहिँ अब यो पुँजी बजार आफैमा मात्रै चल्दैन, यसले अर्काको पनि सहयोग लिनुपर्ने हुन्छ। अब अर्को भन्ने बित्तिकै अहिले के छ भने पुँजी बजारसँग प्रत्यक्ष रूपमा ठोकिने भनेको हाम्रो राष्ट्र बैङ्क हो होइन।
हजुर।
राष्ट्र बैङ्कले जुन यो क्याप लगाएको छ 15 करोड 20 करोड भन्ने, यो क्याप हटाइदिनुपर्छ कि आखिर व्यक्तिको संस्थाको क्षमता अनुसार गर्ने कुरो हो। बैङ्क वित्तीय संस्थालाई एक किसिमको उहाँहरूले लिमिट दिएकै छ होइन।
आहा।
एउटा व्यक्ति एउटा संस्थालाई पुँजी बजारमा जम्मा लगानीको कति 3-4% मात्रै लगानी गर्नुपर्छ भनेर पुरानो चलन थियो, त्यो भित्र बैङ्क वित्तीय संस्था आखिरी टाइअप भएकै हुन्थे।
भएछ, हजुर।
र यो अब कस्तो भने बजारलाई यो वास्तवमा कस्तो भने त्यो देखाएर केही इन्भेस्टरहरूले ए बजार त यस्तो रहेछ, आफूले भनेअनुसार काम गर्न नसकिने रहेछ भने त्यो मनस्थिति बिगार्ने काम मात्रै भएको छ क्या। त्यो कारणले यो क्याप पनि हटाइदिनु पर्यो। अनि अर्को कुरो के हो भने तपाईँको बैङ्क वित्तीय संस्थाले जुन पुँजी बजारमा लगानी गर्ने उनीहरूको भनौँ न एक किसिमको जुन सिलिङ थियो त्यो र उनीहरूले किनेको सेयर बजारमा बिक्री गर्ने जुन माहौल छ त्यसलाई अलिकति खुकुलो बनाइदिनुपर्छ।
हजुर।
हेर्नुहोस्, त्यो गर्ने बित्तिकै पनि सकारात्मक भाइब जान्छ बजारमा होइन।
हजुर। हजुर, हजुर।
यो भयो राष्ट्र बैङ्कको काम। त्यसपछि नेपाल सरकारले पनि अब नजिकै बजेट आउँदैछ, बजेटमा पुँजी बजारलाई भनौँ न प्रवर्धन गर्ने, अब यसलाई सरकारको तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ हामी गर्छौँ है भन्ने किसिमको आश्वासन पनि आउनु पर्यो।
हजुर।
र आश्वासन आएर मात्रै भएन, त्यो कामलाई चाहिँ सम्बोधन गर्दै जानु पर्यो। आजको भोलि हुँदैन, फेरि पोलिसी बनाउने हुने कुरो त टाइम लाग्छ नि।
हजुर। हजुर, हजुर। टाइम लाग्छ, हजुर।
त्यो कारणले अब यसमा चाहिँ दुई तिनवटा कुरा छन्। एउटा कुरो भनेको जस्तो अहिले एउटा मात्रै स्टक एक्सचेन्ज भएको आधारले अर्को स्टक एक्सचेन्जको आवश्यकता छ भनेर धितोपत्र बोर्डले पहिलेदेखि भन्दै आएको र त्यसलाई उहाँहरूले धितोपत्र बोर्डले प्रक्रिया पनि अगाडि बढाएको र बिचमा त्यो अहिले अड्किएको अवस्थामा होइन यथास्थितिमा राखेको अवस्था छ, त्यसलाई पनि निकास दिनु पर्यो।
आहा। हजुर, हजुर।
गर्ने हो भने नि अगाडि जान दिनु पर्यो, नगर्ने हो भने पनि चाहिँदैन, यसैलाई हामीले डेभलप गर्छौँ, भएकै अहिले स्टक एक्सचेन्जलाई विकास गर्छौँ भन्नु पर्यो हेर्नुहोस्।
हजुर, हजुर।
र अब त्यो विकास गर्छौँ भनेर मात्रै भएन, अहिलेको जुन स्ट्रक्चर अहिलेको स्टक एक्सचेन्जको छ त्यही स्ट्रक्चरमा हो भने जतिसुकै सरकारले भने पनि तपाईँको त्यसको विकास हुन सक्ने अवस्था र नेपालका लगानीकर्ताले नयाँ प्रडक्ट नयाँ प्रविधि न्यूनतम लागतमा अधिकतम सर्भिस पाउने सम्भावना कम देख्छौँ।
हजुर।
त्यो कारणले सरकारले हामी यो गर्छौँ पनि भन्नु पऱ्यो र त्यसलाई अगाडि पनि बढाउनु पऱ्यो। खासै ठुलो चिज गर्नुपर्ने छैन। यो गर्ने बित्तिकै अल्टिमेटली के हुन्छ भने सरकारलाई नि तपाईँको राजस्व बढी आउँछ नि त।
आहा, हजुर।
अहिले राजस्वमा अब कमी आएको छ अथवा टार्गेट अनुसार असुली हुन सकेको छैन भने नेपालको पुँजी बजारमा यति अलिकति मात्रै सम्बोधन गर्ने हो भने वार्षिक रूपमा तपाईँको 40 देखि 50 अरबको राजस्व सङ्कलन हुने ठाउँ मैले त इजिली देखाएको छु।
हजुर। देखिया छ।
धेरै ठुलो काम गर्नुपर्ने अवस्था छैन हेर्नुहोस्।
हजुर।
यो काम गर्ने बित्तिकै बल्ल पुँजी बजारलाई भनौँ न एक किसिमको सेटअपमा जान्छ।
पक्कै पनि तपाईँले भन्नुभएको छ अहिले इक्विटी बजारको मात्रै कारोबार हुने गरेको छ, इक्विटीको मात्रै कारोबार हुने गरेको छ। अब तपाईँकै नेतृत्वमा हामीले देखेका हौँ नेप्सेमा प्राविधिक रूपमा चाहिँ जुन किसिमको डाइनामिक आयो, पुरै परिवर्तन नै भयो। तपाईँको टिएमएस ल्याएर अनलाइन कारोबारको लागि तपाईँको पहल कदमी चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न पाइराख्दाखेरि त्यसलाई तपाईँले नै डेरिभेटिभ कारोबार चाहिँ सुचारू गर्ने भनेर प्रतिवेदन तयार पारेर हामीहरूलाई नै लिएर गएर तपाईँले सबै कुरा देखाउनु भएको थियो। तर अझै पनि त्यो कार्यान्वयनमा आउन सकेन। अझै पनि हामीले वान वे मार्केट भयो, इक्विटीको मात्रै कारोबार भयो भन्ने कुराहरू आइराखेको छ। यो बाधक चाहिँ के भयो? कम्युनिटी डेरिभेटिभ अनि बोन्ड मार्केट चाहिँ बजारमा आउन नसक्नुको प्रमुख कारण चाहिँ के होला?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब त्यतिखेर म नै नेप्सेमा हुँदा यो कम्तीमा पनि फाइनेन्सियल डेरिभेटिभलाई अगाडि बढाउँ र एउटा इन्डेक्स विभिन्न सेक्टरका कम्पनीहरूलाई सेलेक्टेड गरेर ब्लु चिप कम्पनीलाई सेलेक्सन गरौँ र एउटा फन्ड म्युचुअल फन्ड जस्तो डेभलप गरेर मार्केटमा काम गरौँ, जसले गर्दाखेरि लगानीकर्ताले मार्केट धेरै तल जाँदाखेरि आफ्नो यो जुन अहिले पुँजी गुमाएको छ त्यो गुमाउनु पर्ने अवस्था नआओस् र इक्विटीमा किनबेच गर्न नसक्ने अथवा पुँजी बजारमा नजान्ने व्यक्तिलाई पनि त्यो फाइनेन्सियल डेरिभेटिभले सहयोग गर्छ भन्ने उद्देश्यले मैले त्यहाँ चाहिँ पहिले हामीले नेप्सेमा हुँदाखेरि त्यो कृष्ण गिरीजीलाई राखेर एउटा कार्यविधि बनाएका थियौँ।
हजुर। नआओस्। हजुर, हजुर, पक्कै पनि।
त्यो कार्यविधि बनाउँदा तपाईँहरूले पनि पाउनु भएको थियो जहाँसम्म लाग्छ।
हजुर।
बनाइसकेपछि हामीले म नेप्सेमा हुँदाखेरि नेप्सेको सञ्चालक समितिबाट एप्रुभल गराएर धितोपत्र बोर्डमा पठाउने तयारी थियो हेर्नुहोस्।
हजुर।
त्यही बेला ठ्याक्कै के भयो भने यो कोरोना आयो। कोरोनाको कारणले गर्दाखेरि करिब करिब 2-3 महिना त बन्दै भयो, तपाईँलाई थाहा छ होइन।
हजुर, हो।
त्यो बन्द भइसकेपछि पनि त्यसपछि पनि अब अफिसहरू खुलिसकेपछि पनि फिजिकल्ली हाम्रो भेटघाट कम हुने माहौल आयो। मिटिङ सिटिङ गर्नु पऱ्यो भने पनि हामीले भर्चुअलबाट मिटिङ गर्ने, फिजिकल्ली भेटघाट नहुने हुनाले आज भोलि आज भोलि भन्दा अलिकति ढिला भयो।
कम, हजुर। भर्चुअल, आहा।
र त्यो सँगसँगै फेरि कस्तो भयो भने हाम्रो विडम्बना, नेप्सेको विडम्बना मैले भोगेको चिज के हो भने त्यहाँ चाहिँ जे जति सञ्चालक समितिका सदस्य अथवा अध्यक्षज्यू हुनुहुन्थ्यो, अलि यो पुँजी बजार नबुझ्या मान्छे हुन् कि जस्तो मलाई लाग्थ्यो कि।
नबुझे। हजुर हजुर हजुर।
स्पेसल्ली हाम्रो अध्यक्षज्यू काम गर्न चाहिँ चाहने त्यतिखेर, तर त्यो नबुझेको एउटा।
जाने
अनि अर्को कुरो के हो भने नेप्सेको सिइओले मात्रै मन्त्रालयसँग लबिन गरेर पुग्दैन, अध्यक्षको पनि त्यति नै ठुलो रोल हुन्छ।
बजार नबजार पुग्दैन।
त्यो चाहिँ कहीँ न कहीँ कमी भयो जस्तो मैले फिल गरेको थिएँ। यद्यपि मैले एज ए नेप्सेको सिइओको आधारले मन्त्रालयमा कन्भिन्स गर्नुपर्ने, तत्कालीन अवस्थाको मन्त्रीज्यूलाई भन्नुपर्ने चिजहरू, त्यहाँ सचिवज्यूहरूलाई भन्नुपर्ने चिजहरू मैले भनेको थिएँ।
हजुर।
उहाँहरू सबै सकारात्मक हुनुहुन्थ्यो। र अब त्यो मन्त्रालयबाट नेप्सेमा जुन सञ्चालक समिति सदस्य हुनुहुन्थ्यो उहाँलाई पनि त्यो भनौँ न व्यक्तिगत रूपमा आफूले नबुझेपछि सही गर्न चाहँदैनन् मान्छेले, त्यो पास गर्न चाहँदैनन्।
हजुर हजुर हजुर। पक्कै पनि
भयो के भने नेप्सेमा त उहाँहरूको केही हुँदैन नि, उहाँहरूले भविष्य खोज्ने त मन्त्रालयमा हो।
हुँदैन।
उहाँहरूलाई व्यक्तिगत रूपमा जहिले पनि के देखिन्छ भने कहीँ यो मन्त्रीज्यूले के भन्ने हो, सचिवज्यूले के भन्ने हो, यो बनाएपछि भोलि मलाई दीर्घकालमा असर गर्छ कि, मेरो क्यारियर डेभलपमेन्टमा यसले असर गर्छ कि भन्ने किसिमका कन्फ्युजन कामहरू हुन्छन्।
हजुर।
हेर्नुहोस्, त्यो परिस्थिति प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा हो कि जस्तो मलाई पनि फिल भएको थियो त्यतिखेर।
हजुर।
हेर्नुहोस्, त्यो कारणले त्यो कार्यविधि पास गराउनु सकिएन।
सकिएन।
त्यो सँगसँगै पछि अब के भयो भने धितोपत्र बोर्डमा पनि नेतृत्व परिवर्तन भयो। अब हामीले जति भने पनि त्यो सबै चिजहरू एप्रुभल गराउने काम त धितोपत्र बोर्डबाट गराउनुपर्छ।
हजुर हजुर।
हेर्नुहोस्, त्यतिखेर अन्तिम अन्तिम चरणमा हामी गराउने गराउने तर्खरमा पनि थियौँ होइन। त्यो चाहिँ प्रक्रिया बसिरहेकै थियो। त्यसका लागि यो फाइनेन्सियल डेरिभेटिभ हो एउटा। अनि अर्को कुरो के गरेका थिएँ भने तपाईँलाई यो कम्पनी रजिस्ट्रारदेखि सिडिएस नेप्सेको कर्मचारी राखेर हाम्रो यो जुन ओटिसी बजार छ, यो ओटिसी मार्केटलाई कसरी अगाडि बढाउन सकिन्छ।
हजुर।
र तपाईँले अघि इङ्गित गर्नुभयो यो बन्ड र डिभेन्चरको मार्केट पनि ठुलो छ, यो बजारलाई पनि एकत्रित गर्नका लागि अथवा भनौँ न नेप्सेको प्लेटफर्मबाट काम कारोबार गराउने र भएका सबै बन्ड र डिभेन्चरहरूलाई हामीले कम्तीमा पनि डिम्याट गराउने काम गरौँ।
ठुलो छ। हजुर
र त्यो गर्नका लागि के गर्नुपर्छ भनेर एउटा कमिटी गठन गरेको थियो।
हजुर हजुर।
हेर्नुहोस्, हाम्रो नेप्सेको जहाँ फुयालजीको नेतृत्वमा कम्पनी रजिस्ट्रारको मान्छे, सिडिएससीको मान्छे, नेप्सेको मान्छे राखेर हामीले काम अगाडि बढाएको थियौँ।
हजुर
त्यतिखेर कम्पनी रजिस्ट्रारको हाम्रो रजिस्ट्रारज्यूले पनि वास्तवमा धेरै एप्रिसिएसन गर्नुभएको थियो।
हजुर
र त्यसलाई हामीले मर्ज के गराउने उद्देश्य थियो भने त्यहाँ लगानीकर्ता संरक्षण कोष भन्ने छ छुट्टै, हेर्नुहोस्, त्यो त्यहाँ त्यत्तिकै पेन्डुलम जस्तो छ।
हजुर हजुर हो। पेन्डल।
यी चिजलाई सबै सम्बोधन गर्नु र सरकारलाई अब कम्पनी रजिस्ट्रारको रजिस्ट्रारज्यूले चाहिँ उद्योग मन्त्रालयलाई, अब हामीहरूले चाहिँ अर्थ मन्त्रालयलाई यो सबै काम गरेर फाइनल अवस्थामा लैजाउँ भनेर चाहिँ काम अगाडि पनि बढाएको थियौँ। त्यतिखेर अब मेरो कार्यकाल सकियो, त्यसपछि नयाँ कार्यकाल को सिओ साहब आउँदाखेरि के भयो त्यो कुरो चाहिँ मलाई जानकारी भएन है।
हजुर हजुर, पक्कै पनि।
त्यो हो।
सर, अब यहाँनिर अलिकति जोड्न चाहेँ, तपाईँकै कार्यकालमा नै अत्यन्त चर्चामा रहेको थियो र बजारको विकास पनि हुन्छ, बजारका लागि हित हुन्छ भन्ने कुरा पनि धेरै कुरा गरियो। मार्जिन लेन्डिङका कुराहरू धेरै चर्चामा आए उति बेला र कति ब्रोकरहरूले लाइसेन्स पनि लिए, हामीले समाचार पनि त्यही अनुसार बनायौँ। अब यी कम्पनीहरू कारोबारका लागि योग्य भनेर पनि छनौट भए होइन, तर कार्यान्वयनमा आएनन्, अझैसम्म कार्यान्वयनमा आएको स्थिति छैन सर। त्यहाँ बाधक चाहिँ के छ? साँच्चीकै बजारका हितका लागि मार्जिन लेन्डिङ थियो भने ब्रोकरहरू इच्छाएका होइनन् कि, या बाधक स्थिति चाहिँ के, नीतिगत बाधक भयो कि या के कारणले बाधक?
अब त्यसमा यस्तो छ हेर्नुहोस्, मार्जिन ट्रेडिङको मार्जिन कारोबार गराउनुपर्छ भनेर म नेप्सेमा हुँदा मेरै हातबाट 13-14वटा ब्रोकर कम्पनीलाई हामीले लाइसेन्स पनि बाँड्यौँ।
हजुर हजुर हो।
बजारमा व्यापक हल्ला पनि भयो। हामीले उहाँहरूलाई एक किसिमको कार्यविधि बनाएर धितोपत्र बोर्डबाट एप्रुभल गराएर त्यो काम पनि गरायौँ।
हजुर
यद्यपि त्यो कार्यविधि बनाउँदाखेरि ब्रोकर एसोसिएसनका प्रतिनिधि पनि हुनुहुन्थ्यो। त्यो सबै बनाएर हामीले धितोपत्र बोर्डमा पठायौँ। धितोपत्र बोर्डमा केही करेक्सन गरेर नियम आयो, कार्यविधि आयो।
हजुर हजुर
त्यसपछि ब्रोकरहरूको केही माग थियो त्यसमा, त्यो सम्बोधन गरिदिनुपर्छ। अहिलेको अवस्थामा हामीले मार्जिन कारोबार यो अवस्थामा गर्न सक्दैनौँ भन्ने उहाँहरूको अवस्था थियो। त्यो सबै चिजहरूमा हामी करेक्सन गर्न तयार छौँ भन्ने नेप्सेको पनि भनाइ थियो, धितोपत्र बोर्डको पनि भनाइ थियो। तर एउटै कुरोमा चाहिँ सहमति हुन नसकेको अवस्था त्यतिखेर। त्यो कुरो भनेको के हो भने जुन इन्भेस्टरको सेयर उहाँहरूले प्लेजमा राख्नुहुन्छ त्यही सेयर ब्रोकरले बैङ्कमा धितो राखेर ऋण लिन पाउनुपर्छ भन्ने किसिमको कुरो आयो हेर्नुहोस्।
एक्ज्याक्टली, हजुर हजुर हजुर।
अब त्यो चाहिँ वास्तवमा अर्काको सम्पत्तिलाई थर्ड पर्सनले धितो राखेर ऋण लिन पाइने अवस्था चाहिँ यो अहिलेसम्म ब्याङ्किङ इन्डस्ट्रीमा छैन।
छैन।
त्यो कुरो चाहिँ मिल्दैन। तपाईँहरूले यो इन्भेस्टरको सेयरलाई धितो राखेर तपाईँहरूले लोन दिनुहुन्छ भने तपाईँहरूको त्यो प्लेजमा राख्ने चिज भयो।
हजुर।
अब तपाईँले प्लेजमा राखेको प्रोपर्टीलाई फेरि ब्याङ्कमा प्लेज राख्नुभयो भने भोलि यसले त इन्डस्ट्रीमा ठुलो असर गर्छ, नकारात्मक असर गर्छ। आजको दिनमा भन्नु न, जस्तो एउटा इन्भेस्टरले ब्याङ्कमा धितो राखेको सेयर छ, त्यो प्लेज फुकाएर बेच्नलाई 2-3 दिन त अहिले पनि लाग्छ।
लाग्छ।
अब ब्रोकर कहाँ राख्ने, ब्रोकरबाट फेरि ब्याङ्कमा राख्ने हुँदाखेरि त्यहाँ कम्प्लेक्सिटी आउँछ र फेरि ब्रोकरले किन के सर्भिस दिन्छ त भन्ने कुरो आयो कि अर्कैको प्रोपर्टी धितो राखेर उसले बिचमा बसेर त्यो एजेन्टको जस्तो कमिसन मात्रै खाने जस्तो अवस्था आयो।
बिचौलियाको पक्कै आयो आयो।
र नेपालको संविधानले पनि के भन्छ भने सम्पत्तिको हक भन्ने सम्बन्धी छ, जसको नाममा प्रोपर्टी छ उसले बेचबिखन गर्ने, उसैले मात्रै कन्जम्सन गर्ने हो, थर्ड पर्सन आएर त्यसको प्रोपर्टीमा राइट जमाउनु पाउँदैन भन्ने किसिमले त्यतिखेर कुरो नमिलेको हेर्नुहोस्।
हजुर। पाउँदैन।
अब त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, बरु हामीले राष्ट्र ब्याङ्कसँग नेगोसिएसन गरेर जसरी तपाईँको इन्भेस्टरलाई बैङ्कहरूले जुन रेटमा ब्याज दिएका छन् त्योभन्दा 1-8% कममा बैङ्कले, कमर्सियल बैङ्कहरूले लोन ब्रोकरलाई दिने, ब्रोकरले पनि त्यही मार्जिनमा बसेर चाहिँ इन्भेस्टरलाई ब्याज लगाउने।
हजुर। हजुर।
अब ब्रोकरले लगानीकर्तालाई ब्याज लाउँदाखेरि धेरै ठुलो रेटमा लायो भने त भोलि इन्भेस्टर त फस्छ।
फस्छ।
त्यो कारणले लगानीकर्ताको हितलाई संरक्षण हुने किसिमको हामीले डायलग अगाडि बढायौँ। केही कुरोहरू भए पनि केही कुरा पेन्डिङमै थिए होइन।
हजुर।
र त्यतिखेर ब्रोकरहरू अब हामी जाने कि मार्केटमा भन्ने किसिमको परिस्थिति पनि भएको थियो। पछि त्यो पनि त्यही भयो हेर्नुहोस्, धितोपत्र बोर्डमा पनि नेतृत्व परिवर्तन भयो, अब यो नेप्सेमा पनि नेतृत्व परिवर्तन भयो, अब ब्रोकर एसोसिएसनको पनि नेतृत्व परिवर्तन भयो हेर्नुहोस् होइन।
हजुर। हजुर। नेतृत्व परिवर्तन भयो। नेतृत्व परिवर्तन, हजुर हजुर।
अब त्यो तिनवटा पक्षले मात्रै गरेर कुरो भएन र अनि बजारमा पनि अब लगानीकर्ताले पनि अब कुरो धेरै त्यो किसिमको माग आए जस्तो लाग्दैन मलाई, किनभने उहाँहरूसँग सेयर छ भने सेयर धितो राखेर ऋण लिने काम भयो र अलिकति बजारमा लगानीकर्ताको बुझाइ पनि फरक भयो हेर्नुहोस्।
इन्ट्रेस्ट। भयो। हजुर।
कस्तो फरक भयो भने बुझाउन सकिएन भनौँ न। यो अहिले जे जति काम भएको छ सेयर किनेको सेयरलाई प्लेजमा राखेर ऋण लिने हो।
ऋण लिने।
अब यो मार्जिन भनेको के हो भने किन्नका लागि ऋण लिने हो के होइन।
ऋण, हजुर, पक्कै पनि।
र अहिले त्यो प्रडक्ट बजारमा कतिपय ब्याङ्कले चाहिँ त्यो अप्रत्यक्ष रूपमा लागू गरे पनि देखिन्छ।
हजुर।
तपाईँलाई जस्तो भनौँ न 4-5 करोड रुपियाँ लोन एप्रुभल गरिदिन्छ, तपाईँ किन्दै जानुहोस्, त्यो सेयर डिमार्टमा आएपछि प्लेज राखेर ब्रोकरलाई तिर्ने परिपाटी त पछि पछि ब्याङ्कहरूले गरेका छन् होइन।
हजुर। हजुर।
अझ योभन्दा सजिलो परिपाटी हुन्थ्यो। र ब्रोकर साथीहरूले पनि भनौँ न उहाँहरूको पनि अब फ्रेङ्कली भन्दा लोन लिएर आफैले अर्को ब्रोकरबाट कारोबार गराउन सकिन्छ भने यो बेकारमा झमेला किन गर्ने, इन्भेस्टरको हितमा किन गरिराख्ने भन्ने किसिमको भएर उनीहरूले आफ्नो कारोबार गर्न पाएकै छन्, अर्काको लागि किन गर्ने, खासै यसमा मार्जिन छैन, धेरै प्रफिट राख्न नियामक निकायले दिँदैनन् भनेपछि बरु त्यो गर्नुभन्दा त बैङ्कको ब्याजको आम्दानी गर्नुभन्दा त सेयरमा लगानी गरेर त्यहाँबाट आम्दानी बढी हुन्छ भनेर ब्रोकरहरू त्यहाँतिर आकर्षित भएका हुन् कि जस्तो पनि मैले मेरो आफ्नो व्यक्तिगत भ्यू हो, त्यो नहुनु पनि सक्ला, तर त्यो हो कि जस्तो लाग्छ है मलाई।
किन गर्ने? हजुर। हजुर। दिँदैन। हजुर। हजुर। हजुर, पक्कै पनि कि विषयवस्तुहरू जुन किसिमसित जुन हौसला र जुन उत्साहका साथ उठाइएको थियो त्यही अनुसार कार्यान्वयन नहुँदा चाहिँ के छ त बजारमा साँच्चीकै विकास हुने भए त यसलाई कार्यान्वयनको लागि पनि त्यत्तिकै चासो दिन पर्ने हो भन्ने चाहिँ मेरो जिज्ञासा हो।
ठिक हो।
सर, अर्को कुरा, लामो समयदेखि विगत धेरै वर्षदेखि नेप्सेलाई चाहिँ निजीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ। अब तपाईँले नेप्सेकै नेतृत्व गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ के कारणले चाहिँ निजीकरण हुन सकेको अवस्था छैन? अन्त अब निजी अर्को पनि आउने भन्ने कुराहरू छ, प्रक्रियागत रूपमै रहँदै गर्दाखेरिको स्थितिमा फेरि मुद्दा उठेको पनि थियो। यी कुराहरू के चाहिँ बाधक छ सर यहाँ निजीकरण गर्नको लागि?
अब तपाईँको यस्तो छ हेर्नुहोस्, यो नेपाल स्टक एक्सचेन्जलाई तपाईँको निजीकरण गर्नुपर्छ अथवा भनौँ न यसलाई तपाईँको अहिलेको समय परिस्थिति अनुसार हामीले अगाडि बढाउनुपर्छ भनेर नेपाल सरकारको अर्थ मन्त्रालयमा वित्तीय क्षेत्र सुधार रणनीति अन्तर्गत धेरै वर्ष पहिले राखेको परिस्थिति हो।
हजुर। परिस्थिति, हजुर,
हेर्नुहोस्, सरकारले पनि गर्न चाहेको तर हुन नसकेको।
चाहेको सेयर बिक्रीको लागि पनि।
सुन्नु यो किन त्यसो हुन पुगेको छ भने नेप्से अथवा यो को तपाईँको परिवर्तन, अब यसको स्ट्रक्चर परिवर्तन गर्नका लागि नेपाल सरकारको मन्त्री परिषदले मात्रै त्यो सक्दैन,
हजुर। सक्दैन।
यसको ऐन परिवर्तन गर्नका लागि संसदमा लानुपर्छ।
हजुर,
संसदमा लाँदाखेरि के हो भने नेपालमा त यो पोलिटिसियनहरू त सत्ता पक्ष र विपक्ष जहिले पनि मिलोमतोमा छैन। हेर्नुहोस्, अब त्यतिखेरको अवस्थामा तपाईँको के छ मैले बुझे अनुसार है, संसदमा लान लगेर सबैको सहमति बहुमतबाट सहमति भयो भने काम हुने हो।
छैन, हजुर,
अब त्यसमा चाहिँ तपाईँको के छ भने प्रतिपक्ष जो मान्छे सरकारमा हुन्छ उसले गरौँ भन्ने, प्रतिपक्षको पोलिटिकल पार्टीले हुँदैन भन्ने।
हुँदैन।
हेर्नुहोस्, यो दुई तिनचोटि फेलियर भइसकेका परिस्थिति छ।
हजुर,
र अझै पनि मलाई जहाँसम्म लाग्छ यो हुन सक्ने परिस्थिति जस्तो अहिलेकै सरकारको पालामा पनि हुन सक्ने जस्तो मैले चाहिँ देख्दिनँ।
अझै पूर्णता पाउन। हजुर,
र अनि अर्को कुरो के भने सरकारको त यति मात्रै काम होइन, सरकारका त धेरै काम हुन्छन्, यो त सानो चिज भयो नि, यहाँ अलिकति आँखा नपुगेको।
हजुर,
अब यसलाई सुधार गर्नका लागि त वास्तवमा भनौँ न पुँजी बजारमा यसको चाहिँ नियमन गर्ने निकाय भनेको धितोपत्र बोर्ड हो।
हजुर,
धितोपत्र बोर्डले यो काम गराउन सक्न अहिलेसम्म सकेको परिस्थिति छैन। हेर्नुहोस्, अब धितोपत्र बोर्डले पनि के भनेको छ भने अब यो रिस्ट्रक्चर हुन सक्दैन, रिस्ट्रक्चर नभएपछि बरु नयाँ स्टक एक्सचेन्ज ल्याएर काम गराउनलाई चाहिँ लगानीकर्ताका मागहरू सम्बोधन गराउन सक्ने, प्रविधिको विकास गराउन सक्ने, क्रस बोर्डरका काम गराउन सक्ने, विदेशी कम्पनी नेपालमा लिस्टेड, नेपालका कम्पनी बाहिरमा लिस्टेड गराउन सक्ने एउटा बाटो खुल्थ्यो होइन।
हजुर,
अब तपाईँको इन्ट्राडेदेखि लिएर सर्ट सेलदेखि लिएर बजारका यो अघि हामीले कुरा गऱ्यौँ नि, बन्ड डिभेन्चरका कारोबारदेखि लिएर फाइनेन्सियल डेरिभेटिभदेखि लिएर स्टक एक्सचेन्जले आफैले म्युचुअल फन्ड जस्तो चलाउन सक्ने परिस्थिति छन्।
हजुर,
नयाँ प्रडक्ट डेभलप गरेर काम गराउने, आखिर स्टक एक्सचेन्जले हो नि त प्रडक्ट डेभलप गर्ने त होइन।
छन्, हजुर, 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 हो,
ती काम गराउन सक्नेलाई अहिलेको यो स्टक एक्सचेन्जको यो प्राविधिक समस्या हेर्दा सानो देखिन्छ, तर के भयो भने यो यसको रिस्ट्रक्चर हुन सक्ने सम्भावना तपाईँको विगत 15-20 वर्षदेखि हुन नसकेको, अहिले पनि गर्छौँ सबैले भन्छन्, तर हुन सक्ने अवस्था मैले चाहिँ व्यक्तिगत रूपमा अझै देखेको छैन।
हजुर,
हेर्नुहोस्, त्यो कारणले नै धितोपत्र बोर्डले जहाँसम्म लाग्छ अब यहाँबाट सम्भव नभएको परिस्थिति हुनाले नयाँ स्टक एक्सचेन्ज ल्याउनुपर्छ भन्ने बनायो।
देख्नु भएको छैन है।
अब त्यसले गर्दाखेरि अर्को पनि अप्ठ्यारो पर्छ।
प्रतिस्पर्धी,
हेर्नुहोस्, जस्तो मेरै पालामा पनि तपाईँले देख्नुभयो, यही कारणले नेप्से र त्यो धितोपत्र बोर्डको स्ट्रक्चरकै कारणले गर्दा नेप्सेको नेतृत्व र धितोपत्र बोर्डको नेतृत्वको बिचमा कन्फ्लिक्ट भइराख्ने के।
हजुर, सधैँ, हजुर, हो, होइन,
व्यक्तिगत रूपमा त्यो समस्या होइन। हेर्नुहोस्, व्यक्तिगत रूपमा हाम्रो व्यक्तिगत राम्रै सम्बन्ध, तर संस्थागत स्ट्रक्चरले गर्दाखेरि के हो भने अब गरिदिएन, कुरो भएन भने तपाईँहरूको यो संस्थाको हेड भएर के काम भन्ने कुरो आउँछ। बजारमा त त्यही भन्छ, सरकारले पनि त्यही भन्छ।
आउँछ, हजुर,
हेर्नुहोस्, गर्नु खोज्यो, जस्तो नेप्सेको विकास गर्नु पर्यो भनेर नेप्सेको सिओले कुरो गर्ने बित्तिकै त्यो धितोपत्र बोर्डको विरोध गरे जस्तो देखिने होइन।
हजुर, हजुर,
अब धितोपत्र बोर्डलाई किन गर्न सकेनौँ भने नेप्सेले यो ल्याएन भन्ने कुरो हुन्छ, अथवा धितोपत्र बोर्डले कुनै निर्देशन दिन्छ, त्यो निर्देशन त सञ्चालक समितिले एप्रुभल गर्नुपर्छ। हेर्नुहोस्, सञ्चालक समितिमा एप्रुभल गराउनु खोज्यो, अब सञ्चालकमा त अर्थ मन्त्रालयका पनि प्रतिनिधि हुन्छन्, उहाँहरूले के भने यो धितोपत्र बोर्डले भनेर हुन्छ, यो अर्थ मन्त्रालयमा सोध्नुपर्छ एकचोटि अनि मात्रै काम गराउनुपर्छ भन्यो भने त भनेर भन्दा त्यहाँ के हुने भने धितोपत्र बोर्डको मान्छेलाई नेप्सेले टेरेन भन्ने लाग्ने, नेप्सेको सिओलाई अब कहाँ सोध्नुपर्ने हो, अर्थ मन्त्रालय सोध्ने हो कि धितोपत्र बोर्ड सोध्ने हो?
हजुर, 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 दिदी
कन्फ्युजन थाहा छ, नियामक निकाय धितोपत्र बोर्ड हो, हामीले धितोपत्र बोर्डको भने मान्नुपर्छ भन्ने थाहा छ, तर हुँदाहुँदै पनि त्यहाँको चाहिँ सञ्चालक समितिबाट पास गराउन नसकेपछि त थाहा पाउने बुझ्ने चुप लगाएर बस्ने सिवाय अरू केही पनि नहुने।
कन्फ्युज, आहा, आहा,
हेर्नुहोस्, यो परिस्थिति पहिल्यैदेखि चल्दै आएको देखिन्छ।
हजुर, हजुर, हजुर,
हेर्नुहोस्,
हजुर। अब यहाँनिर मैले अलिकति जोड्न चाहेँ। अब बजारमा आवश्यकता भनेको बजारको लागि नेतृत्व गर्ने जो व्यक्ति छ, बजार बुझेको, बजारसँग जानकार भएको व्यक्ति चाहिँ आइदिए हुन्थ्यो नेतृत्व तहमा भन्ने लगानीकर्ताहरूको एकदम धारणा त्यही छ, माग पनि त्यही छ। तपाईँले एज अ बजार सञ्चालकको रूपमा नेतृत्व गरेर सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गर्दै गर्दाखेरिको स्थितिमा अहिले चाहिँ धितोपत्र बोर्डको अध्यक्षको लागि चाहिँ तपाईँ किन इच्छ्याउनु भएन? के कारणले बजारको माग चाहिँ बजारको बुझेको र जानेको व्यक्ति चाहिराखेको अवस्थामा तपाईँले किन अगाडि बढ्नु भएन भन्ने प्रश्न छ।
अब यसमा यस्तो थियो, हेर्नुहोस्, बजारमा मैले त्यो इच्छा नराख्दा राख्दै पनि, मैले बोल्दा नबोल्दै पनि यो पनि दावेदार हो भन्ने जस्ता मिडियाले चाहिँ लेखे लेख्ने चाहिँ यद्यपि मेरो त्यो किसिमको कुनै प्लान थिएन।
हजुर, लेखियो। आहा,
र भित्री इच्छा के हो भने मलाई चाहिँ आफूलाई भन्दा पनि जस्तो नेप्सेको मेरो अनुभव त्यो अनलाइन ल्याएपछि नेपालमा भएका लगानीकर्ता मात्रै होइन, नेपालीहरू जो विदेशमा बस्नु भएको छ उहाँहरूले मलाई मेरो बुझाइ मेरो ठम्म्याइ के हो भने मलाई अत्यन्त लगानीकर्ताले रुचाए जस्तो मैले बुझाएँ हेर्नुहोस्।
हजुर, पक्कै, हजुर।
र आज पनि म बजारमा कहीँ घुम्दा पनि सबैले एक किसिमको भनौँ न दाजुभाइको जस्तो एउटा नियामक निकायमा बसेर यसले हाम्रो लागि काम राम्रै गरिदिएको है भन्ने किसिमको फिलिङ उहाँहरूमा आउँछ होइन।
पक्कै पनि, हजुर।
र त्यो फिलिङ जसरी नेप्सेमा अब यो अनलाइन सिस्टमको विकास भयो, त्यसै गरी धितोपत्र बोर्डमा पनि प्रविधिको विकास गर्न मेरो इच्छा थियो, हेर्नु सपना थियो।
आहा, हजुर।
त्यो कस्तो भने जहिले पनि यहाँ भनौँ न सरकारले पनि नियामक निकायले पनि लगानीकर्ताले दुई नम्बरी काम गरे बदमासी गरेर कमाउँछन्, इन्साइडर ट्रेडिङकादेखि लिएर हरेक काम हुन्छन् भनेर गुनासो सुन्ने सुन्ने छ हेर्नुहोस्।
धेरै शून्य, हजुर।
त्यो गुनासो नसुनिनका लागि सबै लगानीकर्ताको अहिले त डिमान्ड छ हेर्नुहोस् हो, को को कहाँ कहाँ छ सबैको इन्फर्मेसन छ, उहाँहरूको सेयर डिभेन्चर जे जति छ सबै चिजहरू त त्यही डिमान्डमा छ नि।
छ, हजुर। आहा, हजुर हजुर।
त्यो डिमान्डसँग लिङ्केज गराएर धितोपत्र बोर्डमै नियमभन्दा पर कुनै पनि इन्भेस्टरले सेयर खरिद बिक्री गरेको छ भने रातो बत्ती बल्ने के झ्याप्पै त्यो काम गर्ने हो भने।
ट्यापै,
अनि अब यहाँ नेपालमा के छ भने कसैले त्यो सेयर किनबेच गर्न पाउने कसैले नपाउने।
हजुर।
जस्तो तपाईँको भनौँ न निजामती कर्मचारीले शेयर बजार किन्न पाइँदैन भन्छ, एन्ट्री नै हुँदैन।
हुँदैन,
नेप्से धितोपत्र बोर्डका मान्छेले सेयर किन्नु हुँदैन भन्छन्। अब भइरहेछ के प्र्याक्टिकली म भन्छु, त्यहाँका मान्छेले हेरेर लगानीकर्ताले लाख लगानी गरेर करोड कमाए, यिनीहरू कमाउँदै जाने, अब हामीहरूले ठुलो ठुलो हेर्नुपर्ने भने जस्तो एउटा साइकोलोजी परेको छ।
भइरहेछ, हजुर। कमायो, आहा,
अब म भइदिएछ मैले गर्नु खोजेको कुरो भने मिल्छ मिल्दैन, नियमले त परको चिज हो।
आहा, पर
त मेरो सोच चाहिँ के भने सबैले पुँजी बजारमा लगानी गर्न पाउँछ, तर नियामक निकायमा बसेका मान्छेहरू जसले अहिले सेयर कारोबार गर्न नपाउने भनेको छ उहाँहरूको के भने 6 महिना वर्षदेखि कुलिङ पिरियड राख्ने, डिस्क्लोज गर्नुपर्ने, तर लगानी गर्न चाहिँ पाउने है।
हजुर। पाउने, आहा,
र अनि तपाईँको यो जुन बजारमा तलमाथि पर्यो गर्न नहुने काम गरे भनेर जुन शङ्का छ नि, पुँजी बजारमा त तपाईँको भनौँ न आजभन्दा 15 वर्ष अगाडि तपाईँले लाख रुपियाँ हाल्नु भएको थियो भने आज त करोड त भयो त त्यो त होइन।
आहा, भयो नि त, हजुर हो,
त्यो बेलाको लाख अहिले करोड भयो भने ओहो यसले दुई नम्बरी गरेर कमायो कि के गर्यो भन्ने शङ्का छ नि, त्यो शङ्का यहाँबाट मेटिन्छ हेर्नुहोस्।
छ, भेटिन्छ, आहा,
र अनि यो जुन लगानीकर्ताले बजारमा लगानी गरेका छन्, भोलि नियामक निकायले के चिज गर्यो भनेर डराउनु पर्ने परिस्थिति पनि हुँदैन।
हजुर हजुर।
अब नेपालमा त उल्टो छ हेर्नुहोस्, जो मान्छेले पैसा कमाएको छ पुँजी बजारमा, पुँजी बजार जस्तो पारदर्शी कुनै पनि बजार छैन, तपाईँले देख्नु भएको छ नि।
हजुर हजुर
कारोबार बैङ्क मार्फत हुन्छ, सेयरको कारोबार डिम्याट मार्फत हुन्छ, जसले जहाँ गऱ्यो भने हेर्न सकिने प्रष्ट छ नि ठाउँ त।
हजुर हजुर।
यसै ठाउँमा शङ्का गर्ने अवस्था आउँदैन थियो। र यदि त्यो काम गर्यो भने मैले अघि भनिहालेँ नि, त्यहाँ प्रविधि हुन्छ, टक्क तपाईँको चाहिँ रेड बत्ती बल्ने।
बल्ने,
त्यो भएपछि त्यो मात्र होइन, तपाईँको जस्तो हाम्रो अहिले चाहिँ छ नि तपाईँको केवाइसी अन्तर्गत, अब जस्तो त्यो एन्टी मनी लन्ड्रिङ अन्तर्गत नियम कानुन छ नि, त्यो नियम कानुन पनि त्यसैमा टाइअप गरिदियो भने त कोही बोल्नु परेन नि, कोही बोल्नु परेन, हेर्नु सिस्टमले बोल्ने भयो।
हजुर हजुर। त्यसैमा सबै पारदर्शी भयो, परेन परेन, सिस्टमले बोल्ने भयो।
त त्यसको लागि नै उदाहरण दिन्छु तपाईँलाई म। जसरी नेप्सेमा म सुरु सुरुमा आउँदाखेरि के सुनिएको थियो भने मन्त्रालयकै मान्छेले भने, म अर्थ मन्त्रालयकै मान्छेले भन्ने हेर्नुहोस्, नेप्सेका कर्मचारीले सूचना लुकाएर दुई नम्बरी काम गरेका छन् भने तपाईँहरू किन हेर्नुहुन्न भनेर मलाई दुई तिनचोटि पनि सुनाउनु हो मन्त्रालयको मान्छेले हेर्नुहोस्।
आहा, आहा,
त्यसपछि मैले नेप्सेमा साथीभाइसँग सल्लाह गरेँ, यस्तो यस्तो कुरो सुनिन्छ, यो कहाँ कसरी सुन्नुपर्ने हो, अब गरेको छ भने छैन भन्ने कुरो आउँछ, यो के गर्ने हो भनेर भन्दा त्यहीको उहाँहरूको एडभाइसबाट उहाँहरूले के भन्नु भने कुनै पनि सूचीकृत कम्पनीले कुनै किसिमको डिसिजन गर्यो भने त्यो डिसिजन नेप्सेको वेबसाइटमा अपलोड गर्ने गरौँ हो।
हजुर। ओहो, हजुर।
त्यो फिजिकल्ली म्यानुअली चिठी आउन्जेलसम्म त त्यो डेटा आइहाल्छ र नेप्सेबाट कुनै कर्मचारीले एप्रुभल गर्ने गरौँ भन्नुभयो हेर्नुहोस्।
आइहाल्छ, हजुर हजुर।
अनि त्यसपछि मलाई के लाग्यो भने ओहो यो त ठिक रहेछ, त्यहाँको कम्पनी डिसिजन गर्ने बित्तिकै अपलोड गर्ने, एप्रुभल हाम्रो कर्मचारीले कहिले गर्यो त्यो देखिने हेर्नुहोस्।
देखेँ नि, आहा,
त्यो सिस्टम बनाएपछि मन्त्रालय पनि चुप, नेप्सेको कर्मचारीलाई पनि ढुक्क भयो नि त, नगरेको नभएको आक्षेप खानु परेको थियो नि त त्यहाँ कर्मचारीले, उनीहरू पनि क्लिन भए।
हजुर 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 हजुर।
मन्त्रालयको मान्छेलाई नै हामीले केही भन्नु पायौँ, ल सर कहीँ आयो त ल, लिस्टेड कम्पनीले सञ्चालक समितिले निर्णय गर्ने बित्तिकै अपलोड हुन्छ।
अह हजुर
बजार खोल्नुभन्दा अगाडि हुनु पऱ्यो, बजार खोल्नुभन्दा पछि भयो भने कारबाही पर्छ।
गर्छ,
त्यही सिस्टमबाट अहिले पनि त आखिरी कारबाहीमा परिरहेछ नि हो भने धितोपत्र बोर्डमा पनि त्यो किसिमको सिस्टम डेभलप गर्ने मेरो सपना हो।
चल परिरहेछ नि त। अह
अब मलाई जहाँसम्म लाग्छ मेरो उमेर धेरै भएको छैन, हेर्नुहोस् अहिले म रनिङ 54 वर्ष हो, अझै पनि मेरो चाहिँ एक न एक दिन अब इच्छा चाहिँ छ, मैले मात्रै इच्छा गरेर पनि भएन होइन, त्यो किसिमको माहौल मिल्यो भने पक्कै पनि दीर्घकालीन रूपमा केही होला कि।
अह चौन्न। हजुर होइन, हजुर हामीले देख्न पाइन्छ होला। अब पुँजी बजारको नेतृत्व गरेको र तपाईँको नेतृत्वको शेयर बजार कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी एकदम कौतूहलता छ र के होला भनेर हेर्न आतुर पनि छौँ।
अनि त्यसमा यस्तो छ हेर्नुहोस्, मैले चाहिँ के भने मैले आफूले आफूलाई धेरै ठुलो भन्नुपर्ने आवश्यकता छैन, तर मलाई आत्मविश्वास के छ भने पुँजी बजारमा म आइपिओदेखि अक्सनसम्मको मार्केट, आइपिओदेखि बुक बिल्डिङसम्मको मार्केट प्रत्यक्ष रूपमा आफूले देखेको, भोगेको, त्यो फिल्डमा आफूले काम पनि गरेको आधारले मलाई कहाँनिर के हुन्छ भन्ने कुरो चाहिँ करिब करिब नलेज छ।
हजुर। आहा आहा हजुर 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 तपाईँको अनुभव। हजुर आहा
तपाईँको नेप्सेको अनलाइनकै सिस्टम हेर्नुहोस्, म नेप्सेमा आउनुभन्दा अगाडि म तपाईँलाई एउटा भन्छु, म पुनर्बिमा कम्पनीको सञ्चालक समितिको सदस्य हुँदा बेलायत घुम्नु भएको थियो, लन्डनमा घुम्न गएको। हेर्नुहोस्, म गएको बिमाको कन्फरेन्समा, तर मैले पुँजी बजारबाट जागिरीको भन्दा राम्रो आम्दानी गरेको हुनाले मलाई इन्ट्रेस्ट के भने पुँजी बजारको, बेलायतको पुँजी बजार कसरी चल्छ भनेर मैले व्यक्तिगत रूपमा बिदा लिएर होटलमा बसेर त्यहाँको सिस्टम हेरेर आएर नेप्सेको काम गर्न मलाई सजिलो भयो हो नि त, होइन?
हजुर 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 त्यही भएर यदि प्रविधिको विकास भएर रहेछ, कसरी सम्भव भएछ अनलाइन बजार?
कुरो त्यो हो नि त। हो त्यो यसो हो नि त सिस्टम त्यहाँ चाहिँ भने अब पहिले त यो मोबाइल हाम्रो ठाउँमा थाहै थिएन, कसरी काम हुन्छ जस्तो लाग्थ्यो मलाई प्रविधिमा।
अह हजुर अह हजुर
टक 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 गर्छन्, बाटोमा हिँडिरहेका छन्, सानसानो ल्यापटपमा काम, के काम हुँदो रहेछ यो भनेर भन्दा मैले यहाँ अब आइपिओ हालेर अलिअलि पैसा कमाइसकेको थिएँ।
हजुर
आइपिओबाट मात्रै, म सेकेन्डरी मार्केटमा थिएन पहिले। हेर्नुहोस्, यो त 46-47 सालदेखि म जहाँसम्म लाग्छ कहिले 64-65 सालतिरको कुरो होला कि।
हजुर हजुर अह
हेर्नुहोस्, त्यो त काम गरेर सिकेर आएँ, नलेज भयो। अब नेप्सेमा जेसुकै भयो भने टेक्निकल्ली अरू कुराहरू नजाने पनि मलाई कसैले फिडब्याक दिँदाखेरि यसले ठिक दिँदैछ कि बेठिक दिँदैछ भन्ने कुरो त मलाई थाहा हुन्छ नि त, होइन?
हजुर हो। अह अह
त्यो अनुभव धितोपत्र बोर्डमा पनि आवश्यक छ जस्तो लाग्छ क्या मलाई।
हजुर, पक्कै पनि। अब तपाईँको नेतृत्वमा प्रविधिको विकास जुन किसिमसित भयो त्यो द्रुतता चाहिँ अहिले पछिल्लो समय त्यति देखिएको छैन। जुन वाइको नियन्त्रणमा छ, इन्डिभिजुअल ब्रोकरहरूलाई चाहिँ टिएमएस दिने भन्ने कुरा चाहिँ तपाईँकै पालामा उठेको थियो। पछिल्लो समय पनि त्यसले चर्चा पाउने गरेको छ। यद्यपि यो विषय चाहिँ अहिले सुस्ताएको छ, खास के हो सर यहाँनिर चाहिँ के छ?
यो चाहिँ तपाईँले एकदम राम्रो क्वेसन राख्नुभयो। हेर्नुहोस्, तत्कालीन अवस्थामा नेप्सेको अनलाइन सिस्टम आइसकेपछि हामीले बारम्बार ब्रोकर साथीहरूलाई बोलाएर तपाईँहरूले इन्डिभिजुअली टिएमएसको एपिआई लिनुहोस्।
हजुर हजुर हजुर
अब त्यो एपिआई लिनका लागि तपाईँहरूसँग यो राख्ने डेटाबेस राख्ने ठाउँ छैन भने पनि नेप्सेको ग्राउन्ड फ्लोरमा नेप्सेले नै ठाउँ दिन्छ
हजुर
भनेर त्यति गर्दा पनि उहाँहरूले 1.5 करोड 2 करोडको हार्डवेयर किन्नु पर्यो भनेर तपाईँहरू जस्ता मिडिया सबै युज गरेर अब व्यक्तिगत रूपमा मलाई पनि आक्षेप लगाए, संस्थागत रूपमा नेप्सेलाई पनि आक्षेप लगाएर 2 करोडको ब्रोकर कम्पनीलाई 2 करोड खर्च गराउने नेप्सेले आँट्यो।
अँ हजुर हजुर
अब यो चाहिँ हामी कुनै पनि अवस्थामा सक्दैनौँ, बरु हाम्रो साँचो लगेर नेप्सेमै बुझाउँछौँ, हामी काम गर्न सक्दैनौँ भन्ने किसिमको एउटा सरेन्डर जस्तो भाषा बजारमा आयो।
बुझाउँछौँ। आयो।
हेर्नुहोस्, त्यो किन भनेको थिएँ भने हेर्नुहोस्, त्यसको पछाडि ठुलो कारण छ।
हजुर
हेर्नुहोस्, यो एपिआई भनेको नेप्सेमा कसैले पनि त्यो उच्चारणै गरेका थिएन।
हजुर हो,
पहिलो एपिआईको उच्चारण गर्ने मान्छे म हो, यद्यपि म टेक्निकल मान्छे होइन।
होइन हजुर
त्यो किन भनेको थिएँ भने पुँजी बजारमा त के हुन्छ भने ट्रेड म्यानेजमेन्ट सिस्टम भनेको एउटा ब्रोकर कहाँ भएको कारोबार त्यही ब्रोकरलाई मात्रै थाहा हुनुपर्छ क्या।
थाहा हुनुपर्छ।
एउटा इन्भेस्टरको कति किन्यो, कति बेच्यो, कति सेयर छ, त्यो ब्रोकरलाई मात्रै थाहा हुन्छ।
हजुर
अब त्यो तपाईँको सबै ट्रेड म्यानेजमेन्ट सिस्टम त्यतिखेर के थियो भने वाइकोले चलाउँथ्यो। वाइकोले चलाउँदा पनि के थियो भने त्यसको कन्ट्रोल चाहिँ नेप्सेकै थियो, होइन?
हजुर
त्यो कारणले भोलि बजारमा त्यो किसिमको ठुलो डिस्प्युट नआओस् र अब यो सम्पत्तिको पनि एउटा सेक्रेसी हुन्छ नि त, एउटा इन्भेस्टरको इन्फर्मेसन सबैलाई थाहा हुनु हुँदैन भन्ने किसिमले इन्डिभिजुअली तपाईँहरूले एपिआई लगेर टिएमएस डेभलप गर्नुहोस् भन्दा कसैले मान्नु भएन।
हजुर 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 मान्नु भएन। हजुर
नमानिसकेपछि हामीले अब यो भएन, एपिआईको पोलिसी नै ल्याएर ब्रोकर कम्पनीलाई चाहिँ अब बाध्यता जस्तो बिस्तारै पार्नुपर्छ। अब सुरुमै भन्दा अनलाइन आएको थियो, यसमा समस्या आयो भनेर यसैलाई सेटअप गर्न केही समय लाग्यो हेर्नुहोस्।
हजुर लाग्यो लाग्यो हजुर
किनभने यो अनलाइन सिस्टमको टिएमएसको त तपाईँको के भने नेप्सेले मात्रै गरेर अवस्था थिएन नि, इन्टरनेट एनटिसीदेखि लिएर सेवा प्रदायक अरू कम्पनी, सेयर सिडिएस, बैङ्कको च्यानल सिस्टम बैङ्कहरू भए हेर्नुहोस्, एउटै सिस्टमले काम गर्दैन, नेप्सेले मात्रै गरेर केही हुँदैन नि, सबैको कम्बिनेसन हुनु पर्यो।
थिएन। अह क्लियरिङ हजुर हजुर हुँदैन हुँदैन। अह ब्रोकर
अब कारोबार गराउने ब्रोकर, अब ब्रोकर मार्फत तपाईँको यो प्रविधि युज गर्ने इन्भेस्टर, इन्भेस्टरले पनि वाइफाईको कति क्यापेसिटी ल्याएको छ ती ठोकिने हेर्नुहोस्।
हजुर
ल अब यसो हेर्नुहोस् त, यसको नेटवर्किङ सञ्जाल ठुलो छ नि, त्यो कारणले पहिले यो सेटअप गरौँ, त्यसपछि एपिआईको पोलिसी ल्याएर हामीले चाहिँ इन्डिभिजुअली ब्रोकरलाई बिस्तारै अब यो जबरजस्ती गर्ने भन्दा पनि उहाँहरूलाई कन्भिन्स गर्दै इन्डिभिजुअल टिएमएस दिनुपर्छ भन्ने हामीले काम गऱ्यौँ।
अह हजुर हजुर अह
एपिआईको पोलिसी डेभलप गऱ्यौँ।
हजुर हजुर
पोलिसी डेभलप गरेर सञ्चालक समितिबाट एप्रुभल गराएर हामीले वेबसाइटमा अपलोड पनि गऱ्यौँ।
हजुर हजुर
अब त्यो कुरो के आयो भने ब्रोकर साथीहरूलाई त त्यो अब चित्त नबुझाएको थियो, कुन ब्रोकर गएर धितोपत्र बोर्डमा ल नेप्सेल त एपिआईको आफै पोलिसी बनाएर आफै लागू गर्यो, यो मिडियालाई पनि यसरी दिने भयो, यसले बिक्री गर्यो, धेरै महँगो पर्ने भयो भनेर त्यहाँ चुक्ली लायो हेर्नुहोस्।
अह लागु गरौँ, बिक्री गरौँ, बिक्री गरौँ। हजुर अह हजुर हजुर
चुक्ली लगाएपछि धितोपत्र बोर्डले पनि हो के के नहो भनेर चिठी लेख्यो धितोपत्र बोर्डले।
लेख हजुर
अनि धितोपत्र बोर्डमा मै दुई तिनवटा मिटिङमा गएको थिएँ हेर्नुहोस्, त्यो मै हुँदाखेरि मैले उहाँहरूलाई के भने भने धितोपत्र बोर्डले क ख बाराखरी होइन, नेपालको पुँजी बजारमा प्रविधि कस्तो किसिमको हुनुपर्छ तपाईँहरूले पोलिसी बनाउनुहोस्, गाइडलाइन दिनुहोस्, निर्देशन दिनुहोस्, त्यो भित्र रहेर हामीले कार्यविधि बनाउँछौँ र हामीले बनाएको कार्यविधि पनि तपाईँहरूले एप्रुभल गरिदिनुहोस् भनेर भन्यो, हुन्छ भन्ने कुरो आयो।
अह अह हजुर हजुर हो हजुर
अनि त्यो कार्यविधि हामीले बनाएर पठायौँ, इङ्ग्लिसमा बनाएर पठायौँ। अब हेर्नुहोस्, यो अब भन्न त नहुने तर भएको कुरो नभनेर के गर्नु होइन, इङ्ग्लिसमा बनाएर पठायौँ।
गाह्रो छ, गाह्रो भयो, गाह्रो छ।
इङ्ग्लिसमा बनाएर पठाएपछि धितोपत्र बोर्डले के भने यो इङ्ग्लिसमा होइन, नेपाली सरकारी कामकाजहरू नेपालीमा हुनुपर्छ, नेपाली बनाएर पठायौँ।
हजुर
अब यो प्राविधिक शब्दहरू फेरि कतिपय कस्ता हुँदो रहेछन् भने टेक्निकल वर्डलाई नेपालीमा कन्भर्सन गर्दा अर्थको अनर्थ ठुलो भयो, त्यो त 400-500 पेज भयो हेर्नुहोस्, त्यो बनाएर पठायौँ।
अनर्थ हजुर अह
यो लामो भयो छोटो बनाउनुहोस् भन्ने कुरा आयो हेर्नुहोस्।
हजुर
यी यावत झमेला हुँदै हुँदै आइसकेपछि अन्त मेरो कार्यकाल सकुन्जेलसम्म त्यो कार्यान्वयन भएको अवस्था छैन र अहिले पनि जहाँसम्म लाग्छ एज युजल किसिमले यो चलेको छ।
भए छैन, चलेछ।
अब बाहिरतिर चाहिँ के हुन्छ भने तपाईँको यस्तो चाहिँ सर्भिस गर्ने डेटा सेन्टरहरू सेपरेट हुन्छन्। अब ब्रोकर कम्पनीको क्यापिटल नै ठुलो हुन्छ हेर्नुहोस्।
हजुर हो
अब अहिले त नेपालमा पनि त कम्तीमा मिनिमम 20 करोड रुपियाँ चाहिने भयो।
20 करोड हजुर हजुर
अब ब्रोकर कम्पनी सफल पनि भए र अब यो मैले यो भनेको कुरो ब्रोकर साथीहरूले सुनेका छन् भने त्यतिखेर साहु सरले भने एकदम सही रहेछ, हामीले गलत निर्णय गरेछौँ भन्ने पर्छ अहिले सुन्दा, त्यतिखेर त यही गलत भयो होइन।
अह सही रहेछ भन्नुहोस्। हजुर हो अह हजुर
त्यो कारणले गर्दाखेरि मान्छेले बुझाइको कमी भनेकै त्यही हो कि आजको दिनमा नभए ब्रोकर कम्पनीले तपाईँको हेर्नुहोस् न अहिले चाहिँ चार्ज पनि त बढी तिरेको छ नि, त्यो एकचोटि लगानी गरेको भए यस्तो किसिमको त्यो फिक्स एसेट्समा लगानी हुन्थ्यो।
अह हजुर हो हजुर
अब अहिले चाहिँ उहाँले रेभेन्यू एक्सपेन्स जहाँसम्म लाग्छ महिनाकै 5-7 लाख रुपियाँ त तिरिराख्नु भएको छ, त्यो त कम हुन्थ्यो नि।
5-7 रुपियाँ तिरिरहेको छ हजुर अह
उहाँहरूले भनौँ न जस्तो तपाईँको यो लाइसेन्स किन्नुपर्ने अवस्था हुन्थ्यो, अब यो नेट इन्टरनेटको पैसा तिर्नु पर्थ्यो, छुट्टै चिज हो।
आहा
अब आफ्नो डेटा सेन्टर पनि हुन्थ्यो, आफ्नो प्रोपर्टी भयो।
हजुर हजुर
अब तपाईँको प्रविधिमा त एकचोटि लगानी हो नि, एकचोटि लगानी गरेर चाहिँ सधैँ त्यहाँबाट इन्कम भइरहन्थ्यो नि।
हजुर
अब त्यो कुरो बुझेनन्।
हजुर हजुर
अहिले अब बढी खर्च गर्नुपर्ने परिस्थिति छ र अब अहिले भनौँ न अब अलिक सेक्रेसी पनि नहुने अवस्था। बजारमा के हुन्छ भने सबै ठाउँको इन्फर्मेसन, सबैको इन्फर्मेसन एकै ठाउँ हुँदा मान्छे हो, मान्छेलाई कतै न कतै त्यस्तो किसिमको बैमानी गर्न चाह्यो भने हुन सक्ने सम्भावना चाहिँ हुन्छन्, एउटा त्यो।
हुन सम्भावना हुन्छ हुन्छ हजुर हजुर
अर्को कुरो के छ भने लगानीकर्ताको यत्रो लगानी भएको जुन प्रोपर्टीको हिसाब किताब छ, अब जस्तो तपाईँको सिडिएसकै सिस्टमले काम गरेन भने त सबै गयो नि।
सबै गयो हजुर अह हजुर केही पनि छैन, उडो छैन।
पहिले भए प्रमाणपत्र हुन्थ्यो हाम्रो, तपाईँ हाम्रो हातमा, अहिले त केही पनि छैन भन्नुहोस्, अहिले राख्ने चलनै छैन, इन्भेस्टर पनि हामी अल्छी भइसक्यौँ होइन।
अह हजुर हो
त्यही कम्पनी त्यही डेटा पनि कम्तीमा भनौँ न कपी पेस्ट गरेर आफ्नोमा डाउनलोड गरेर राख्ने चलनै छैन हाम्रो। त्यो कारणले गर्दाखेरि यो चाहिँ अब धितोपत्र board, stock exchange, even broker company र लगानीकर्ताले सोच्नुपर्ने परिस्थिति छ।
छैन छैन।
यसलाई चाहिँ पनि सही ढङ्गले म्यानेजमेन्ट गर्नुपर्ने आवश्यकता देखिन्छ अहिले।
पक्कै पनि अहिले पछिल्लो समय अलिकति जोड्न चाहेँ। अब तपाईँले अगाडि पनि अलिकति जोड्नु भएको छ बजेटले बजारका लागि कसरी सम्बोधन गर्न सक्छ भन्ने कुरा। मैले अहिले पनि जोड्न चाहेँ, लगानीकर्ताहरूले अहिले लगानी कसरी गर्ने, के गर्ने र अनि त्यस पछाडि बजेटले सरकारले चाहिँ सेयर बजारका लागि चाहिँ के भइदिए चाहिँ बजार अलिकति गति समाउँथ्यो।
अब यस्तो हेर्नुहोस्, लगानी गर्ने लगानीकर्ताले कसरी गर्ने भन्ने कुरो त अब जस्तो भनौँ न, मेरै उदाहरण लिउँ, मसँग भएको रकम मैले कसरी परिचालन गर्ने भन्ने कुरो त अत्यन्त मेरो आफ्नो इच्छा क्षमता अनुसारको कुरो हो।
हजुर। हजुर हजुर
र आम लगानीकर्ताले पनि के हेर्नु पर्यो भने मेरो क्षमता के हो, मैले पुँजी बजारमा लगानी गर्दा के के हेर्ने, त्यो चिज इम्पोर्टेन्ट हो।
हजुर।
हेर्नुहोस्, यो होइन कि बजारको हल्लाको पछाडि लाग्नु हुँदैन।
हुँदैन।
हेर्नुहोस्, अहिले बजारको हल्ला पछाडि केही लगानीकर्ता लाग्यो हुनाले बिचमा फसे पनि, अब यहाँ त तपाईँको के छ भने अब यो नर्मल्ली नेपालको पुँजी बजार कहाँनिर ठिक लाग्छ भने लङ टर्मको लागि, दीर्घकालको लागि फन्डामेन्टली साउन्ड भएका कम्पनीमा लगानी गऱ्यो भने कोही कहीँ फस्दैन।
हजुर हजुर
हेर्नुहोस्,
हजुर हजुर।
अब फन्डामेन्टली होइन, टेक्निकल एनालाइसिस भनेको छ, त्यो टिएले गरेका पछाडि लाग्ने हो भने नेपालको पुँजी बजार त्यो टिएले गरेको एनालाइसिससँग ठ्याक्कै म्याच खाँदैन।
पनि खाँदैन। हजुर।
किन खाँदैन म तपाईँलाई भन्छु। यो टेक्नोलोजी युज गरेको त के अरे बनाएको त विदेशीले, विदेशमा त्यो टेक्नोलोजी बनाउने मान्छेको पुँजी बजारको अवस्था के छ भने जिडिपीमा बढी कन्ट्रिब्युसन भएको जुन सेक्टर छ त्यसलाई वेटेज बढी दिएको हुन्छ।
विदेशी। हजुर।
हाम्रो देशमा उल्टो छ।
उल्टो छ। हजुर।
हाम्रो देशमा जिडिपीमा कन्ट्रिब्युसन गर्ने भनेको एग्रिकल्चर लाइन हो।
एग्रिकल्चर हो,
अब एग्रिकल्चर रिलेटेड त कम्पनी नै नेप्सेमा एकाध बाहेक लिस्टेड छैन।
भर्खर सुरु हुँदैछ।
अनि त्यहाँको टेक्निकल कुरो नेपालमा ल्याएर त्यो टिएले भनेको कुरो कसरी लागु हुन्छ?
कसरी लागु हुन्छ?
सम्भावनै छैन।
हजुर।
र अनि अर्को कुरो के हो भने त्यहाँको प्राकृतिक साधन र स्रोत प्रयोग गर्ने कम्पनीहरूको वेटेज बढी दिएको हुन्छ। अब हाम्रो देशमा प्राकृतिक साधन र स्रोतको प्रयोग गर्ने दुई चारवटा यो रियल सेक्टरका सिमेन्ट कम्पनी र अलिअलि हाइड्रो कम्पनी बाहेक अरू के छ ल भन्नुहोस् त, अरू त केही पनि छैन।
छैन छैन।
त्यो कारणले त्यो मिल्दैन। त्यो कारणले हामीले गर्दा फन्डामेन्टल्ली साउन्ड भएका कम्पनी एउटा हेर्नु पऱ्यो।
हजुर।
दोस्रो नम्बरमा हामीले इपिएस र डिपिएस हेर्नु पऱ्यो। अब अहिले त इपिएस मात्रै हेरेर पनि नहुने भयो, किनभने तपाईँको चाहिँ डिभिडेन्ड दिने क्षमता नहुने तर अर्निङ पर सेयर बढी हुने अवस्था चाहिँ बजारमा छ।
हुनु डिप्रेसन यसको क्षमता कति छ? इपिएसदेखि बढी हुने। हजुर।
अब इपिएस पहिले पहिले चाहिँ इपिएस हेरे पुग्थ्यो, अहिले डिपिएस हेर्नु पऱ्यो, किनभने यो सिडी रेसियो अब बैङ्कले त विभिन्न राष्ट्र ब्याङ्कले त आखिर त्यो इन्डस्ट्रीलाई धेरै राम्रो बनाएको छ नि।
पुग्थ्यो।
तपाईँले हेर्नुहोस् न, राष्ट्र ब्याङ्कले कन्ट्रोल गरेका संस्थाहरू धेरै बलिया हुँदै गएका छन्, त्यो बलियो बनाउनु खोजेका पनि हो, राष्ट्र ब्याङ्कको राम्रो रोल पनि छ होइन।
हजुर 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 हजुर
त्यसै गरी अब बिमा प्राधिकरणले पनि पछिल्ला दिनमा निकै राम्रो काम गरे अवस्था देखिन्छ।
हजुर हजुर
कम्पनी बलियो बनाउनुपर्छ, इन्भेस्टर मात्रै बलियो होइन, इन्भेस्टर त कम्पनी बलियो भएपछि त्यसै बलियो हुन्छ भन्ने सोच छ हेर्नुहोस्।
हजुर
त्यो कारणले गर्दाखेरि डिपिएस पनि हेर्नु पर्यो, त्यो सँगसँगै यिल्ड हेर्नु पर्यो। अब 100 रुपियाँको सेयर त 100 रुपियाँमा पाउँदैन, 100 रुपियाँको सेयर 400 500 1000 तिर्दैछु भने उसले यिल्ड चाहिँ कति आउँछ त्यो चिज पनि हेर्नु पर्यो।
हजुर। पाउँदैन। यिल्ड चाहिँ कति छ? हजुर।
अनि अर्को कम्पेरिजन के गर्नु पर्यो भने त्यो पैसा मैले बैङ्कमा राख्यो भने त रिस्क बाहेकै 10-12% त ब्याज पाउँछु हो।
ब्याज। हजुर।
अब यो रिस्कको व्यापार हुने हुनाले 10-15% को कम्तीमा पनि रिटर्न आउने किसिमको कम्पनी यो हो कि होइन हेर्नु पऱ्यो हामीले, हेर्नुहोस् होइन। र त्यो सँगसँगै अर्को के भन्नु पऱ्यो भने आफ्नो क्षमता कति हो, कतैबाट ऋण लिएर सेयरमा लगानी गर्ने हो भने त्यो लगानी गरेको रकम बाई the way rate घट्यो भने पनि मैले बैङ्कको किस्ता चाहिँ तिर्न सक्छु कि सक्दैन।
ब्याजसहित। हजुर। ओहो।
आफ्नो लिक्विडिटी जस्तो भनौँ न संस्थाहरूमा क्यास फ्लो भन्छ नि, आफ्नो क्यास फ्लो कस्तो छ, यी चिज लगानी गर्नेले यी चिज हेरेर लगानी गर्ने मान्छे नेपालको पुँजी बजारमा न हिजो डुबेको थियो, न आज डुबेको छ, न भोलि डुब्छ।
क्षमता। हजुर हजुर। डुबेको थियो।
हेर्नुहोस्, ऊ सधैँ आफ्नो पोर्टफोलियो म्यानेज गरेर हिँड्छ।
पक्कै पनि।
मैले अघि पनि उदाहरण गरेँ, आजभन्दा 10-15 वर्ष अगाडि लाख रुपियाँ लगानी गरेको मान्छेले अहिले कम्तीमा पनि करोड कमाएकै छ। अब यो दुवै चिज हेर्नुहोस्, यहाँ तपाईँको मिडियामा मार्फत म भन्न के चाहन्छु भने यो बजारको रियालिटी हो।
हजुर हजुर।
नियामक निकायमा बसेका मान्छेले नि यो बुझ्नु पर्यो, ओहो करोड भनेर अहिलेको करोड हेर्छ, त्यतिखेर तपाईँको पुँजी बजारमा होइन जग्गामा पनि त हालेको भए त्यो त झन् बढी हुन्थ्यो नि।
हजुर। झन् बढी हुन्थ्यो।
भने यसरी यो बजार डेभलप हुँदै आएको हुनाले पुँजी बजारको भविष्य अब यसैसँग जोडौँ, हिजो ठिक थियो, आज पनि ठिक छ र भोलि पनि एकदम ठिक हुन्छ।
हजुर। हजुर।
र अब यो सँगसँगै तपाईँले यो लगानीकर्ताको कुरो भयो। अब सरकारले बजेटमा सम्बोधन गर्नु पर्यो भने के भने सरकारले के गर्नु पर्यो भने अब पुँजी बजारमा राम्रो काम गर्नका लागि दुई तिनवटा काम देखाएको छु मैले, हेर्नुहोस्।
हजुर।
नम्बर 1, धितोपत्र बोर्ड र स्टक एक्सचेन्ज, स्पेसली धितोपत्र बोर्ड भनौँ न, स्टक एक्सचेन्जलाई हेर्ने त धितोपत्र बोर्डले हो। धितोपत्र बोर्डका काम कारबाही सही ढङ्गले अगाडि बढ्न बढाउन र त्यो निकायको काम ठिक ढङ्गले भएको छ कि छैन भनेर हेर्नका लागि अर्थ मन्त्रालयमा छुट्टै युनिट चाहिने भइसक्यो अब हेर्नुहोस्।
युनिट हजुर हजुर हो
हो, अब किनभने त्यहाँ संस्थान समन्वय महाशाखामा यी भएका सबै संस्था हेर्नु ठाउँ एकै छ, त्यो कति थेग्नु हेर्नु न, झन्डै थेगिएको छ त्यो मन्त्रालयले, त्यहाँ बस्ने मान्छेले बल्ल थेग्नु भएको छ होइन।
हजुर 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 हो। हजुर हो।
त्यो कारणले यो छुट्टै हेर्ने एउटा व्यवस्था हुनुपर्छ। अर्को व्यवस्था भयो भनेको के हो भने हामीले जतिसुकै जेसुकै काम गर्दा पनि तपाईँको धितोपत्रदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर लगानीकर्तादेखि लिएर स्टक ब्रोकरसम्मले सबैले राम्रो काम गर्नुभएको छ। अहिलेसम्म नेपालको पुँजी बजारमा कुनै समस्या आएको देखिँदैन। तपाईँ भन्नुहोस् त, कुनै दिन सेटलमेन्ट गर्न नसकेर ब्रोकर कम्पनी डुब्यो भन्ने कहीँ छ? छैन। उसले साम दाम दण्ड भेद लाएर पनि सेटलमेन्ट गरेकै छ। पुँजी बजारमा अहिलेसम्म कहीँ कुनै पनि ब्रोकर कम्पनी डुबेको छैन, छ कुनै पनि निकाय डुबेको छैन।
छैन।
त्यो कारणले भोलि एज युजल रूपमा जाला भन्न सक्दैन। अब त ब्रोकरको सङ्ख्या पनि बढ्यो, भोलि पुँजी बजारमा नेगेटिभ असर गर्यो, अब करोड लगानी गरेका कम्पनीहरूले अरबको कारोबार गर्छन्, त्यहाँ कोही तल माथि पऱ्यो।
हजुर हजुर हो।
अहिले सहकारीमा कत्रो ठुलो समस्या छ हेर्नुहोस्।
हजुर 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 हो।
हो, त्यस्तो ठुलो समस्या आउन नदिनका लागि अब गर्नु पर्यो के भने इन्भेस्टर्स प्रोटेक्सन फन्ड र तपाईँको यो चाहिँ के भने सेटलमेन्ट फन्डको आवश्यकता छ। अब यो गठन गरिनेछ भनेर बजेटमा हाल्नु पर्यो।
हजुर।
अब इन्भेस्टर प्रोटेक्सन फन्ड र सेटलमेन्ट ग्यारेन्टी फन्ड छुट्टै हाल्नु पर्यो, ताकि भोलि ब्रोकर कम्पनीले त्यो सेटलमेन्ट गर्न सकेन भने त्यहाँबाट ऋण लिन्छ 2 दिन 3 दिन 4 दिनका लागि, त्यो अगाडि बढ्छ।
आहा।
त्यसै गरिकन अघि अब हामीले पनि कुरा गऱ्यौँ, अब हाम्रो पुँजी बजार सधैँ क्यापिटल मार्केट मोनिटरी मार्केटमा निर्भर रह्यो है त।
हजुर हो। हजुर हजुर।
राष्ट्र ब्याङ्कले ब्याजको दर अब यो पोलिसी चेन्ज गर्ने बित्तिकै सोझै पुँजी बजारमा असर गर्ने हेर्नुहोस्।
आहा।
अब पुँजी बजारका लगानीकर्ता नि के के नहो भनेर धितोपत्र बोर्डलाई टेर्नुको सट्टा राष्ट्र ब्याङ्कलाई बढी टेर्ने अवस्था आयो।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि पुँजी बजार पुँजी बजारमै निर्भर रहने हो भने अब तपाईँको यो लिक्विडिटी प्रोभाइडरको आवश्यकता भयो, लेन्डिङ र बोरोइङको के अरे आवश्यकता रह्यो नि त।
हजुर हजुर हजुर। अह।
हो, आजको भोलि नहोला, तर पनि हामीले यो लिक्विडिटी प्रोभाइडरको व्यवस्था गर्नेछौँ भनेर चाहिँ सरकारले बजेटमा हाल्नु पर्यो अब होइन, बिस्तारै त्यो काम गर्नु पर्यो।
हजुर हजुर।
र अनि त्यसपछि अर्को के हो भने जुन अहिले यो ट्याक्स छ नि, अहिले क्यापिटल गेन ट्याक्स 7.5, 5 होइन, अब संस्थागत रूपमा अलि फरक छ।
हजुर हजुर। बच
अब जस्तो तपाईँको एफडिआई ल्याउनु पर्यो, विदेशी लगानी पुँजी बजारमा ल्याउनु पर्यो भनेर भन्न सबैले भन्ने, तर त्यो नियम कानुनमा कसैले सम्बोधन नगर्ने।
हजुर
अब विदेशीलाई 25% छ, को आउँछ ल भन्नुहोस् त?
हजुर हो।
कतिपय मुलुकमा ट्याक्स फ्री छ, अब हाम्रो देशमा यहाँबाट कमायो भने विदेशीले 25% ट्याक्स तिर्नुपर्छ।
तिर्नुपर्छ।
25% नाफा होला नहोला आफ्नो ठाउँमा छ, त्यति नै ट्याक्स तिरेर विदेश जाने लैजान पाउने भनेपछि स्पेसली लगानीकर्ताहरू त्यति आकर्षित हुँदैनन्।
होला नहोला सुरक्षा छैन। आहा।
त्यो कारणले गर्दा पनि के गर्नु पर्यो भने तपाईँको यो यसमा पनि परिमार्जन गर्नु पर्यो, यदि एफडिआई ल्याउने हो भने, होइन, फरेन इन्भेस्टमेन्ट ल्याउने हो भने।
हजुर
त्यो सँगसँगै अघि हामीले कुरा गऱ्यौँ नि, तपाईँको यो नयाँ स्टक एक्सचेन्ज अब के हो त, यसलाई पनि ल्याउनु पर्यो र मार्केटमा नयाँ प्रडक्ट डेभलप गर्नुपर्छ, हामी गराउनेछौँ सरकारले भन्नु पर्यो।
हजुर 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 हो हजुर।
सरकारले पेल्नु पनि पर्यो कि नियामक निकायलाई होइन, तिमीहरूलाई ल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने बेला छ, तपाईँले यी काम गर्न सक्ने हो भने तपाईँ जानुहोस्, नत्र चाहिँ हामी अल्टरनेट गर्छौँ भन्नु पऱ्यो नि त।
हजुर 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 हो।
तपाईँको सर्ट सेलका कुरा छन्, इन्टाडेका कुराहरू छन्, लिक्विडिटी प्रोभाइडरका कुरा छन्, त मैले अघि भनिहालेँ सेटलमेन्ट ग्यारेन्टी फन्डका कुरा छन्, इन्भेस्टर प्रोटेक्सन फन्ड छ कि छैन?
छ।
पुँजी बजारबाट सरकारलाई जति आम्दानी भएको छ त्यो आम्दानीबाट लगानीकर्तालाई बेनिफिट हुने गरी लगानी गर्नु पर्यो, त्यो गर्छौँ भन्नु पर्यो।
लगानी गर्नु पर्यो। हजुर।
यति काम मैले भनिहालेँ त, सरकारले सम्बोधन गरिदिए मात्रै हुन्छ, बाँकी त पुँजी बजारकै कलेक्सनबाट काम हुन्छ नि।
बजार चल्छ।
र यति काम गर्ने अनि अब नेपालमा चाहिँ बन्डको पनि काम हुनु पर्यो। जस्तो अहिले तपाईँले हाम्रा तिनवटा सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार।
आहा।
अब सबै यो राजस्वमा निर्भर रहेको अवस्था र राजस्वबाट पनि कलेक्सन भएको रकम पुँजीगत खर्च हुँदैन हुने, आयगत खर्च मात्रै हुने।
हो नि, हजुर।
र अब पुँजीगत खर्च गर्नका लागि के हो भने बन्ड र डिभेन्चर सरकारले केन्द्र, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको ग्यारेन्टीमा बन्ड र डिभेन्चर इस्यु हुनुपर्छ र अनि विकास निर्माणका कामहरू गर्नुपर्छ।
आहा, आम्दानी हजुर हजुर
हेर्नुहोस्, त्यो डेभलप पनि, त्यो परिपाटी पनि सरकारले गर्नेछ भन्ने किसिमको गर्नु पर्यो। हेर्नुहोस्, अब मेरो त सपना त के थियो भने हरेक प्रदेशका मुख्यमन्त्रीलाई राखेर, केन्द्र सरकारका पनि मन्त्री, अर्थ मन्त्रालयका मान्छेहरू राखेर विदेशमा कसरी विकास भएको छ, हामीले कुन मोडालिटीमा गएर विकास गर्न सक्छौँ भनेर उहाँहरूलाई पहिले त सिकाउनु पर्ने छ कि।
हजुर हजुर हजुर। आहा आहा,
पोलिटिसियनलाई त सबै कुरो थाहा हुँदैन नि।
हुँदैन हुँदैन।
अब यो त के हो भने तपाईँको थिङ्क ट्याङ्करले उहाँहरूलाई जानकारी गराउने हो, अटोमेटिकली तपाईँले काम गर्छ र सरकारको आम्दानी पनि बढ्छ, विकास पनि हुन्छ।
हजुर हजुर। आहा,
अहिलेको जस्तो के हो भने तपाईँको खालि काम भएन भनेर जुन गुनासा छन् नि, नेपालीहरू सबै विदेश जानु पलायन हुनुपर्ने परेको थियो नि, त्यो केही मात्रामा भए पनि रोकिन्छ।
हजुर, रोकिन्छ। अब पक्कै पनि हामी सेयर गफको क्विजको चाहिँ अन्तिम र नियमित सेगमेन्टतर्फ आएका छौँ।
हेर्नुहोस्, त्यो काम हुन्छ। हजुर,
हामीले यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ। आज यसपालि हामीले सोधिएको प्रश्न छ, बैङ्क तथा वित्तीय संस्थाले प्राथमिक पुँजीको कति प्रतिशत सेयरमा लगानी गर्न सक्छन् भन्ने प्रश्न सोधेका थियौँ सर। यसको सही जवाफ दिने सहभागीहरूको नाम चाहिँ यसमा छ। तपाईँले एउटा, हजुर, एकजनाको नाम निकालेर, हजुर हजुर,
यसबाट निकालिदिनु पऱ्यो मैले। ल, कुनै एउटाको निकाल्नु पऱ्यो होइन। ल, यही निकालौँ नि त।
आहा,
को आएछ ल हेर्नुहोस्, के शर्मा हो, कृष्ण रावत।
सेयर बिक्री खरिद गर्न सक्ने चाहिँ सेयरमा लगानी गर्न कृष्ण रावतजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नु भएको छ। सरलाई धेरै धेरै हस्।
ल हस्, thank you, हस् हस्, धन्यवाद।
सेयर बजारको आवश्यकता के हो त? बजार सुधार र लगानीकर्ताले भने जस्तो बजारको विकास हुन के हुनुपर्छ? प्रवृत्तिको विकास भएन, इक्विटीको मात्रै बजार भयो। बजारमा दोहोरो कारोबार गर्नको लागि के हो त? के छ अहिलेको बजारको समस्या के छ र के भइदिए चाहिँ बजारले एउटा रफ्तार समाउँछ त? के बजार दिगो तरिकासित बढ्नलाई सुरु गरेको हो त? यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो नेपाल स्टक एक्सचेन्जका पूर्व प्रमुख कार्यकारी निर्देशक चन्द्रसिंह साउद। उहाँसँग समग्र बजारको स्थिति र बजारका लागि बजेटले समेट्न पर्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौँ। दर्शकवृन्द, यी र यस्तै यस्तै विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।